Welcome back to Siddhartha Premium Insurance लिमिटेडले चाहिँ खुलाएको विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। यसमा चाहिँ गुगल क्रोमबाट तपाईँले चाहिँ जान सक्नुहुन्छ। त्यसपछि यसमा सर्च गुगल अर टाइप यसमा जानुपर्छ। तपाईँले चाहिँ यसमा चाहिँ सिद्धार्थ प्रिमियमको चाहिँ वेबसाइट हाल्नुपर्छ, जुन चाहिँ siddharthapremium.rigojobs.com रहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ जानुपर्छ। त्यसपछि यसमा यस्तो आउँछ। तपाईँले चाहिँ कुन पदमा चाहिँ आवेदन दिन चाहनुहुन्छ, तपाईँले चाहिँ यसमा रहेको छ junior assistant to officer level, जुन चाहिँ मार्केटिङ विराटनगरको लागि। यसमा तपाईँले चाहिँ सम्पूर्ण जानकारी रहेको छ, जसमा चाहिँ तपाईँले चाहिँ कुन ठाउँमा चाहिँ यसमा एप्लाई गर्दै हुनुहुन्छ त्यसको चाहिँ सम्पूर्ण जानकारी रहेको छ। म चाहिँ यसमा देखाउँदैछु यसमा कसरी आवेदन दिन सकिन्छ। जुनियर असिस्टेन्ट टु अफिसर जुन चाहिँ मार्केटिङ विराटनगरमा म यसमा चाहिँ हेर्छु। जब डिटेल्समा जाने, त्यसपछि यसमा तल स्क्रोल गर्ने, त्यसपछि यसमा चाहिँ डिपार्टमेन्ट मार्केटिङ डिपार्टमेन्ट पोजिसन चाहिँ जुनियर असिस्टेन्ट टु अफिसर भनेर दिएको छ, जसमा चाहिँ मार्क सङ्ख्या चाहिँ 3 जनाको लागि, इम्प्लोइमेन्ट टाइप चाहिँ फुल टाइम भनेर दिएको छ, स्यालेरी अफर स्यालेरी चाहिँ एज पर कम्पनी रुल्स भनेर दिएको छ। यसमा आवेदन दिने अन्तिम मिति चाहिँ 2026 जुन 17 भित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ भनेर दिएको छ। यसमा आवेदन दिन तपाईँले चाहिँ higher secondary complete in any state भनेर दिएको, तपाईँले चाहिँ कम्तीमा चाहिँ +2 चाहिँ पास गरेको हुनुपर्ने छ भनेर दिएको छ। र यसमा चाहिँ एप्लाई now भनेर दिएको छ। तपाईँले यसमा चाहिँ जान सक्नुहुन्छ। यसमा सम्पूर्ण जानकारी रहेको छ, जसमा तपाईँले चाहिँ यसमा फर्स्ट नेम रहेको छ, तपाईँले चाहिँ आफ्नो पहिलो नाम लेख्नुपर्छ, त्यसपछि लास्ट नेम, त्यसपछि आफ्नो मोबाइल नम्बर, त्यसपछि आफ्नो इमेल, त्यसपछि यहाँ नेसनालिटी रहेको छ, तपाईँ यसमा नेपाली, त्यसपछि डेट अफ बर्थ रहेको छ, तपाईँ आफ्नो डेट अफ बर्थ राख्नुपर्छ यसमा, आफ्नो जन्ममिति जसमा इयर, मन्थ र डेट रहेको छ यसमा राख्नुपर्छ। त्यसपछि यसमा चाहिँ आफ्नो फोटो अपलोड गर्नुपर्ने छ, जसमा चाहिँ यसमा चाहिँ फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तल जानुपर्छ। त्यसपछि यहाँ एड्रेस दिएको छ, यसमा चाहिँ पर्मानेन्ट एड्रेस तपाईँले चाहिँ तपाईँको चाहिँ स्थायी एड्रेस चाहिँ राख्नुपर्ने छ, जसमा प्रोभिन्स कुन प्रदेश रहेको छ, कोशी, गण्डकी जे भए पनि तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि जिल्ला कुन जिल्ला रहेको छ, तपाईँले चाहिँ आफ्नो जिल्ला राख्नुपर्ने हुन्छ। त्यसपछि लोकल बडी भन्ने दिएको छ, तपाईँले चाहिँ कुन गाउँपालिका नगरपालिका कुन हो राख्नुपर्ने हुन्छ। त्यसपछि वडा कति रहेको छ त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि लोकालिटी राख्नुपर्छ, तपाईँ चाहिँ लोकालिटी कुन हो त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि रेस्पोन्डिङ एड्रेस भन्ने चाहिँ तपाईँले चाहिँ कहाँदेखि चाहिँ एप्लाई गर्दै हुन्छ, तपाईँले चाहिँ सेम ठाउँबाट एप्लाई गर्दै हुन्छ, तपाईँले चाहिँ यसरी सेम गरिदिनु पर्ने हुन्छ। त्यसपछि एउटा आउँछ, त्यसपछि वडा दिनुहुन्छ, नभए तपाईँले चाहिँ कहाँबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ तल दिएको छ आइडेन्टिफिकेसन इन्फर्मेसन पनि दिएको छ, तपाईँले चाहिँ कुन कुन चाहिँ यसमा अपलोड गर्नुहुन्छ त्यो चाहिँ छान्नुपर्छ। सिटिजनसिप भन्ने सिटिजनमा राख्ने, त्यसपछि यहाँ एड डकुमेन्ट भन्ने ठाउँमा तपाईँले चाहिँ आफ्नो सिटिजनसिप चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तल फ्यामिली इन्फर्मेसन रहेको छ, तपाईँले चाहिँ तपाईँको फ्यामिली इन्फर्मेसनमा चाहिँ यसमा चाहिँ फादर्स नेम पनि दिएको छ, तपाईँले बुवाको नाम लेख्ने, त्यसपछि यसमा आमाको नाम लेख्ने, त्यसपछि ग्रान्डफादर आफ्नो हजुरबुवाको नाम लेख्ने, त्यसपछि तपाईँ म्यारिड हो कि सिङ्गल हो त्यो खुलाउने, यसरी खुलाउने। त्यसपछि तल जाने, तपाईँ एजुकेसन तपाईँको चाहिँ यसमा आफ्नो एजुकेसन लेख्ने, एसएलसी र +2 को खुलाउँदा हुन्छ। तपाईँ यसमा चाहिँ +2 को लागि चाहिँ +2 को लागि चाहिँ यसमा शैक्षिक योग्यता चाहिन्छ। तपाईँले चाहिँ यसमा यसो एड गरेर चाहिँ आफ्नो सम्पूर्ण लेख्ने, degree name, qualification level, institute, country, त्यसपछि युनिभर्सिटी या सबै खुलाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ कन्फर्म गरिदिन्छ गरिदिने। त्यसपछि यहाँ ट्रेनिङ, केहीको ट्रेनिङ लिनुभएको छ भने यसमा लेख्ने, जसमा तपाईँले चाहिँ कम्प्युटर ट्रेनिङ लिनुभएको छ भने यसमा कम्प्युटर सम्बन्धी ट्रेनिङ जुन ट्रेनिङ लिनुभएको छ त्यसमा राख्ने। त्यसपछि यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ, यसमा त्यो आफूले लिएको सर्टिफिकेट चाहिँ यसमा चाहिँ डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ काम गर्ने एक्सपिरियन्स, तपाईँसँग कुनै प्रकारको एक्सपिरियन्स छ भने चाहिँ यसमा राख्नुपर्ने हुन्छ। यदि तपाईँसँग चाहिँ कुनै प्रकारको अनुभव नभए भने चाहिँ यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै रिफरेन्स भन्ने दिएको छ। तपाईँ रिफरेन्समा चाहिँ तपाईँले चाहिँ जुनसुकै एकजना व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ रिफरेन्समा चाहिँ। त्यसपछि तल जाने, यसमा एट्याच कभर लेटर भने चाहिँ जब एप्लिकेसन, यसमा जब एप्लिकेसन चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। आफूले लेखेको जब एप्लिकेसन लेख्नुपर्छ। त्यसपछि त्यो जब एप्लिकेसन तपाईँले चाहिँ युट्युबमा गएर सर्च गर्दा सबै आउँछ। तपाईँले चाहिँ त्यहाँबाट पनि आफूले लेखेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अट्याच सिभी भन्ने चाहिँ त्यसमा चाहिँ तपाईँको आफ्नो सिभी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि अट्याच पेमेन्ट भाउचर भन्ने चाहिँ यसमा चाहिँ कुनै अट्याच नगर्दा हुन्छ, बनेको छैन, कति पेमेन्ट गर्नुपर्छ भने चाहिँ विज्ञापन खुलाएको छैन, त्यसै तपाईँले चाहिँ नराख्दा नि हुन्छ। त्यसपछि एक्सपेक्ट स्यालेरी भन्ने चाहिँ दिएको छ। तपाईँले चाहिँ जति आफूले चाहेको स्यालेरी चाहिँ त्यो चाहिँ यसमा खुलाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ यसमा सबमिट जब एप्लिकेसन भन्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ सबमिट गर्नुपर्छ। त्यसरी चाहिँ आफूको चाहिँ यसरी चाहिँ एप्लाई हुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।